कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश प्रसाद सिरोहिया पक्राउपछि यतिबेला पक्ष विपक्षमा बहस भइरहेका छन्। एक पक्षले गृहमन्त्री रवि लामिछानेको योजनामा उनलाई पक्राउ गरिएको आरोप लगाएका छन् भने अर्को पक्षले चाहिँ नागरिकता प्रकरणमा उनलाई पक्राउ गरेकाले प्रेस स्वतन्त्रतासँग यो विषयलाई जोड्न नहुने तर्क गरिरहेका छन्। आजको भिडियोमा कान्तिपुर ग्रुपका अध्यक्ष कैलाश प्रसाद सिरोहिया किन पक्राउ परे भन्ने विषयमा पूर्ण विवरण सहितको भिडियो सामग्री लिएर आएका छौँ। भिडियो अन्त्यसम्म हेरिदिनुहोला है। गत मंगलबार पक्राउ परेका कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश प्रसाद सिरोहिया यतिखेर प्रहरीले जाहेरी परेको जिल्ला धनुषा पुर्याइसकेको छ भने बुधबार नै जिल्ला अदालत धनुषामा म्याद थपका लागि उपस्थित गराइसकिएको छ। प्रहरीले कैलाशलाई पक्राउ गर्नुपर्ने छ आधार र कारण प्रस्तुत गर्दैछौँ। जिल्ला प्रहरी कार्यालय धनुषाले सिरोहियाले जिल्ला प्रशासन कार्यालय धनुषाबाट 39698886 नम्बरको नेपाली नागरिकता प्रमाणपत्र लिएको, तर उनले नागरिकता लिनु पूर्व नै उक्त नम्बरको नागरिकता शिवजी साहु रोशीको नाममा जारी भइसकेको देखिएको उल्लेख गरेको छ। यस्तै जिल्ला प्रशासन कार्यालय धनुषाको 2081 साल 1 महिना 20 गतेको पत्र अनुसार प्राप्त जवाफमा 03334को बालिग रेकर्डमा विदेशी बाबु आमाबाट नेपालमा जन्म भएका नागरिकका नागरिकताहरूको दर्ता किताबमा नाम दर्ता रहेको देखिएको छ। साथै घाँसीराम मारवाडी सिरोहियाको सन्तानहरू गोपाल प्रसाद सिरोहिया, गोविन्द प्रसाद सिरोहिया र पुनम कुमारी सिरोहियाको नागरिकता अङ्गीकृत नेपाली भएको र नाम प्रष्ट नभएको कैलाश प्रसाद सिरोहियाको नागरिकता जन्मसिद्ध नेपाली रहेको देखिएको प्रहरीको भनाइ छ। यस्तै सिरोहियाले 2057 साल 6 महिना 29 गतेमा नागरिकताको प्रतिलिपि लिँदा जिल्ला प्रशासन कार्यालयको धनुषाको रेकर्ड पुस्तिकामा फोटो सहितको अभिलेखमा अधिकार प्राप्त अधिकारीको दस्तखत रहेको नपाइएको, जन्ममितिको महलमा 18 वर्ष उमेर उल्लेख गरेको पाइएको र उक्त रेकर्डमा जन्ममिति उल्लेख नरहेको देखिएको पनि प्रहरीले जनाएको छ। उनको नागरिकताको प्रतिलिपिमा समेत जन्ममितिको महलमा 18 वर्ष र कोष्ठमा जन्ममिति 2019 साल 8 महिना 29 गते लेखेको पाइएको भन्दै प्रहरीले जन्ममितिमा उल्लेखित अङ्कको आकृति, उक्त प्रतिलिपिमा उल्लेख भएको उमेर र अन्य अङ्कहरूको आकृतिसँग मेल नखाएको जनाएको छ। विवरण फरक देखिएकाले पछि कोष्ठमा जन्ममिति थपी किर्ते गरेको देखिएको प्रहरीको भनाइ छ। सिरोहियाले प्रथम पटक प्राप्त गरेको नागरिकता प्रमाणपत्रको जारी मितिको महलमा 2036 साल 5 महिना 25 जन्ममितिको महलमा 18 वर्ष उल्लेख गरिएको पाइएको, तर उनले 2057 साल 6 महिना 29 गतेमा प्राप्त गरेको नागरिकताको पहिलो प्रतिलिपिमा जन्ममितिको महलमा 18 वर्ष, जन्ममिति 2019 साल 8 महिना 29 गते लेखेको पाइएकोले उमेर, जन्ममिति र नागरिकताको जारी मितिबीच उमेर हिसाब गर्दा 16 वर्ष 8 महिना हुन आएकाले उल्लेखित 18 वर्ष उमेर मेल नखाएको देखिएको पनि प्रहरीको भनाइ छ। प्रहरीले यही कारण र आधार सहितको जिकिर लिएर धनुषा जिल्ला अदालतमा पक्राउ पुर्जीका लागि निवेदन पेश गरेको थियो। सोही आधारमा पक्राउ पुर्जी जारी भएपछि सिरोहिया मंगलबार साँझ थापाथली स्थित आफ्नै कार्यकक्षबाट पक्राउ परेका थिए। यता सिरोहिया पक्राउ परेपछि राजनैतिक धार दुईतर्फ मोडिएको देखिन्छ। गृहमन्त्री लामिछानेले प्रतिशोध साधेको भन्दै विपक्षी दलको चर्को विरोध, सत्ता पक्षको मौनताले राजनैतिक धार अलग अलग मोडिएको देखिन्छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको दबावमा प्रहरीले सिरोहियालाई पक्राउ गरेको आरोप लागेको छ। सहकारी ठगीबारे कान्तिपुरले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति लामिछानेलाई जोडेर निरन्तर समाचार प्रकाशित गर्दै आएको छ भने लामिछानेले सार्वजनिक रूपमै कान्तिपुरको आलोचना गर्दै आएका छन्। तपाईँको विचारमा कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश प्रसाद सिरोहिया पक्राउ पर्नुमा दोहोरो नागरिकता हो वा गृहमन्त्री रवि लामिछानेको दबाव? कमेन्ट लेख्न भने नछुटाउनुहोला है। आजको भिडियो सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।